हामीले सामग्री लिएर आएको यहाँ विज्ञान पढ्दैछन् भनेको अनि बल्ल के छ पास छ र?
पाँच चारजना बच्चाको लागि छ, म त्यहाँ सचिवालयमा जानु।
अनुसार म बल फाल्ने
बर्थडेहरूमा पार्टीहरूमा रमाइलो देखिन्छ नि त बबल फाल्दाखेरि, त्यसको लागि अनि
अनि यस्तो यो मिक्स यहाँ हालिदिएर यसले घुमाउँदै जान्छ अनि यसले चाहिँ फाल्दै जाने कि बबलहरू चाहिँ डेकोरेसनको लागि हामी।
त्यो त नजाने भनेको आज। मिस्टर नजाने भनेको।
ड्रेस नलागे नजाने भन्दाखेरि भने ठिकै
यो तिमीले बनाएको हो?
सर, यो चाहिँ हामीले बनाएको भन्दैन, ग्रुपमा बनाएको सर है, बनाएको सर। जुन चाहिँ कम्प्लिट भएको छ, जस्तै अब हामीलाई घरमा अब चोरहरू पस्ने अब डर हुन्छ, अब त्यसको लागि हामीले सिसी क्यामेरा सर यहाँनिर नजिक जानु त यहाँनिर।
तिमीले ब्रिफिङ गर त के भइरहेको छ?
बबल थ्रोवर मेसिन हो। यसलाई चाहिँ हामीले घरको डेकोरेटको लागि युज गर्नको लागि हामीले जस्तै बर्थडेमा।
अब यो घर भयो। अब यो पाइपको मद्दतले चाहिँ यो प्लास्टिक भन्ने ट्याङ्कमा चाहिँ पानी पास हुन्छ है। अब यो जाली देख्नु भएको छ नि, यो जालीले चाहिँ के गर्छ भन्दाखेरि प्लास्टिकहरू चाहिँ यहाँ ब्लक गर्छ अनि वाटर चाहिँ यहाँ पास गर्छ है। यो चाहिँ पम्प स्टेसन भयो। अब रियलमा चाहिँ हामीले यहाँ मोटर युज गर्नुपर्छ, यो चाहिँ जस्ट मोडल भएको हुनाले चाहिँ हामीले पम्प स्टेसन राख्यौँ है। अब पानी त उकालोमा जान गाह्रो हुन्छ नि, त्यही भएर यो पम्प स्टेसनले चाहिँ पम्पले वाटरलाई चाहिँ यहाँ पास गर्छ। यो भनेको चाहिँ oil and grease removal tank है। अब यसमा त ओइल र ग्रिजको डेन्सिटी त वाटरको भन्दा थोरै हुन्छ नि, त्यही भएर अनि यहाँ चाहिँ हामीले यहाँ एउटा सिल्ट भन्ने युज गर्छौँ, जसले चाहिँ तेलहरूलाई चाहिँ माथि नै रोकेर राख्छ अनि पानी चाहिँ यो प्राइमरी क्ल्यारिफायरमा पास गर्न चाहिँ हेल्प गर्छ है। अब यसमा चाहिँ सानो सानो ढुङ्गाहरू हुन्छ अनि सेडिमेन्टेसन भन्ने एउटा प्रोसेस हुन्छ, जसले चाहिँ ढुङ्गाहरू चाहिँ सेडिमेन्ट गरेर तलै राख्छ अनि पानी चाहिँ फेरि यहाँ पास गर्छ। यो चाहिँ एरिएसन ट्याङ्क भयो। अब यहाँ चाहिँ सानो सानो माइक्रोब्स ब्याक्टेरिया जुन चाहिँ ह्युमन हेल्थलाई हार्म गर्दैन नि, हामीले चाहिँ त्यो यहाँ राख्छौँ अनि त्यहाँबाट चाहिँ यसले चाहिँ अननेसेसरी मटेरियलहरूलाई चाहिँ एब्जर्ब गरिदिन्छ अनि पानी चाहिँ यहाँ पास हुन्छ। यो चाहिँ हाम्रो सेकेन्डरी क्ल्यारिफायर है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ पनि प्योर हुन नसकेको पानी यहाँ आएर प्योर हुन्छ। अनि अब यो सेकेन्डरी र यो प्राइमरीमा चाहिँ अलि धेरै बेरसम्म पानी रहन्छ है। अब पानी चाहिँ यो क्लोरिनेसन ट्याङ्कमा पास हुन्छ। यसमा चाहिँ हामीले क्लोरिन भन्ने एउटा केमिकल राख्छौँ, जसले चाहिँ पानीलाई चाहिँ टोटल्ली प्योर बनाइदिन्छ अनि यो पाइपको मद्दतले चाहिँ मेन ट्याङ्कमा आउँछ अनि यो घरहरूमा पास हुन्छ।
क्यान्डल बाल्छौँ होइन, यहाँ क्यान्डल बाल्दाखेरि पनि क्यान्डल बाल्दाखेरि पनि अब यो पेपर चाहिँ किन जलेन भन्ने क्वेसन आउँछ होइन। अब यो पेपर चाहिँ यो क्यान्डलको हिट चाहिँ पेपरले पाइरह है, तर यो पानी हामीले चाहिँ यहाँ पानी राखिरहौँ, पानीमा चाहिँ हिट एब्जर्ब गर्ने क्यापेसिटी धेरै हुन्छ, त्यही भएर चाहिँ यो पानीले चाहिँ पेपरको पनि हिट एब्जर्ब गर्छ है। अनि त्यही भएर चाहिँ यो पेपर चाहिँ यो पानी चाहिँ उकाल्दै जान्छ अनि पेपरको हिट चाहिँ हुँदैन, त्यही भएर पेपर चाहिँ नजलेको भनेर चाहिँ हामीले
कञ्चन श्रेष्ठ, इसा पौडेल, अस्मिता बास्तोला।
प्रोसेसिङ मोडल।
धेरै नै सजिलो भयो हामीलाई, यहाँ हिटको बारेमा पनि थाहा भइरह। अब यो वाटरको पनि त वाटरलाई पनि जोगाउनुपर्छ भनेर नि बुझिरह। हामीले पानीको सेभ गर्नुपर्छ, फ्युचर जेनेरेसनलाई पनि राख्नुपर्छ। अब जस्तै हाम्रो दमौलीमा त पानीको सुविधा त छ, राम्रो सुविधा छ, तर दमौलीमा मात्रै त सुविधा छैन नि त, अरू अरू ठाउँमा पनि त पानीको त जरुरत छ नि त। त्यही भएर पानीलाई जोगाउनुपर्छ, पानीको।